प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म तुलसी अर्याल। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्ने गर्दछौँ। हरेक खबर सामग्रीको गहिरो चिरफार गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश 1बाट। कोरोनाको प्रभावका कारण लकडाउन भएपछि वैदेशिक रोजगारीमा गएका धेरै युवाहरूले नेपालमै बसेर बाँझोबारीलाई हरियाली बनाउने आशा लिएका थिए। वैदेशिक रोजगारीमा गएका युवाहरू फर्के पनि अवस्था सामान्य भएसँगै पुनः तेस्रो मुलुकमा जानेको ताती पनि रोकिएको छैन। तर पूर्व पश्चिम राजमार्गमा मोरङका केही युवाले भने मकै पोलेर राम्रो आम्दानी गरिरहेका छन्।
फागुनको प्रचण्ड गर्मीमा मोरङको बेलबारी तथा कानीपोखरी सडक खण्डमा मकै पोलेर युवाहरूले राम्रो आम्दानी गरिरहेका छन्। आफ्नै माटोमा परिश्रम गरेर उनीहरूले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई चुनौती दिइरहेका हुन्। आफ्नो पसिना बगाएर उत्पादन गरेका मकैहरू बाह्य व्यापारीहरूलाई बोलाएर बेच्दा राम्रो मूल्य नपाएपछि आफै मकै पोल्न थालेको उनीहरू बताउँछन्। आफूले उत्पादन गरेको मात्र नभई ठेक्का लिएर समेत उनीहरूले राम्रो आम्दानी गरिरहेका छन्।
2-3 कट्ठा माटो आफैले उत्पादन गरेको थियो। त्यसमा चाहिँ अब ठेक्का दिँदाखेरि साह्रै नै हेला गर्न थाले कि अनि त्यो आफैले पोल्दै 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 अहिले त आफूले पनि 50,000 ठेक्का लिएर ठेक्काले पोले भोलि चाहिँ पोलिसकिन्छ त्यो पनि। अनि यताबाट ल्यायो उताबाट ल्यायो, यो लागेको पेसो त गर्नै पर्दो रहेछ। अब
लकडाउनको समयदेखि नै मकै पोल्न सुरु गरेका उनीहरूको व्यवसाय दिन प्रतिदिन बढिरहेको छ। मकै खाने ग्राहकहरू बढ्दै जान थालेपछि उनीहरू हौसिएका छन्। 20 जना भन्दा बढीले अहिले यो पेसा अपनाएका छन्। एकजनाले दैनिक 250 देखि 300 घोकासम्म मकैको बिक्री गर्ने गर्दछन्। दैनिक ज्याला मजदुरी गरेर मात्रै आफ्नो परिवार पाल्नेहरूका लागि पछिल्लो समय यो व्यवसाय घरघर्चो टार्ने राम्रो माध्यम बनेको छ। यहाँ मकै मात्र व्यापार नभई आफूले उत्पादन गरेका सागसब्जी समेत किसानले ल्याएर बेच्ने गरेका छन्। रायोसँग पालुङ्गोको साग, लत्ते, लौका, निगुरो लगायतका तरकारीको पनि व्यापार हुने गरेको छ।
250 चाहिँ पोलेर बेच्छु। त्यसमा 50-60 घोगा चाहिँ हरियै जान्छ। 20-25 रुपियाँ घोगाले बेच्छौँ, 200-250 चाहिँ पोलेर बेच्छु।
किसानहरूले आफैले उत्पादन गरेर मकै बेच्ने गरेका छन्। प्रति घोगा 15 रुपियाँदेखि 35 रुपियाँसम्म उनीहरूले बेच्ने गरेका हुन्। 10देखि 12 रुपियाँसम्ममा आफूहरूले खरिद गरेर ल्याउने गरेका छन्। नुन खुर्सानीको अचार समेत उनीहरूले दिने गरेका छन्। अर्गानिक खाजाको रूपमा मकैलाई लिने गरिन्छ। त्यति मात्र होइन, आगोमा पोलेको मकै खासै खान पाइँदैन। मकै खानकै लागि दमक, धरान लगायतका बजारदेखि ग्राहकहरू आउन थालेका छन्।
12, 13, भाडा साडा गरी 14 झन्डै पर्छ।
पर्छ।
25 हेरेर 15
घोगा हेरेर।
मकै व्यापार फस्टाउँदै गएपछि युवाहरू समेत यो पेसामा आबद्ध हुन थालेका छन्। कृषि प्रधान देश नारामै सीमित बनिरहेका बेला कृषकले बिचौलियाहरूलाई नदिई राम्रो आम्दानी गरिरहेका छन्। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ। रौतहटको गौर नगरपालिकाले सञ्चालनमा ल्याएको आप्रवासी स्रोत केन्द्रले वैदेशिक रोजगारीको क्रममा हुने जोखिमबाट सर्वसाधारणहरूलाई सुसूचित गराउँदै आएको छ। जिल्ला तहमै उचित परामर्श पाउँदा वैदेशिक रोजगारीमा जानेहरूलाई निकै सहज भएको छ। आप्रवास स्रोत केन्द्रले दिएको परामर्शले धेरै युवाहरू वैदेशिक रोजगारीको सट्टा ज्ञान सिपको सदुपयोग गर्दै स्वदेशमै व्यवसाय गर्न थालेका छन्।
विगत 2 वर्षदेखि रौतहटको गौर नगरपालिकाले सञ्चालन गर्दै आइरहेको आप्रवासी स्रोत केन्द्रले वैदेशिक रोजगारीको क्रममा हुन सक्ने जोखिमबारे परामर्श दिँदै आइरहेको छ। नगरपालिकाले सञ्चालन गर्दै आइरहेको आप्रवासन स्रोत केन्द्रले वैदेशिक रोजगारीमा जाँदा हुन सक्ने जोखिम र ती जोखिमहरूबाट बच्न अपनाउनु पर्ने उपायहरूको बारेमा परामर्श दिँदै आइरहेको हो।
2075 माघ 28 देखि अहिलेसम्म यो 2077 असाढ मसान्तसम्म 3736 जनालाई परामर्श सेवा प्रदान गरेका छौँ। त्यसै गरी हामीले चाहिँ अहिलेसम्म 10,91,000 रुपैयाँ चाहिँ फिर्ता दिलाउन सफल भएका छौँ।
वैदेशिक रोजगारीमा जानेहरू नेपालदेखि विदेश पुगुन्जेलसम्म र त्यहाँ पनि भने जस्तो काम एवं पारिश्रमिक नपाइने गरेको हुँदा यस्ता समस्या आए के कसरी समाधान गर्ने भन्ने विषयमा परामर्श दिइरहेको हो। वैदेशिक रोजगारमा जाने र फर्किसकेकालाई परामर्श दिइरहेको यस स्रोत केन्द्रले वैदेशिक रोजगारको क्रममा ठगिएकाहरूको रकम दिलाउन मद्दत गर्नुको साथै निशुल्क कानुनी सहायता उपलब्ध गराउँदै आएको छ।
जो वैदेशिक रोजगारमा जाने यहाँका नागरिकलाई हामी परामर्श सेवा दिने हो र विदेशबाट फर्किएका पनि त्यो नागरिकहरूलाई त्यो उसलाई सुरक्षित चाहिँ रोजगारको व्यवस्थापन कसरी होस् त्यसको लागि पनि गौर नगरपालिकाले यसमा भूमिका चाहिँ अब गरिदिने हो।
केन्द्रले गत असार मसान्तसम्म 3766 जनालाई परामर्श सेवा प्रदान गरिसकेको छ भने 24 लाख भन्दा बढी ठगिएको रकम फिर्ता गराउन सफल भएको छ।
2075 माघ 28देखि अहिलेसम्म यो 2077 असाढ मसान्तसम्म 3736 जनालाई परामर्श सेवा प्रदान गरेका छौँ। त्यसै गरी हामीले चाहिँ अहिलेसम्म 10,91,000 रुपैयाँ चाहिँ फिर्ता दिलाउन सफल भएका छौँ।
नगरपालिकाले ग्रामीण उद्यम तथा विप्रेषण समृद्धि आयोजनासँगको साझेदारीमा जिल्ला प्रशासन कार्यालय रौतहट परिसरमा भवन निर्माण गरेर राहदानी बनाउन आउनेहरूलाई परामर्श दिने गरेको हो। वैदेशिक रोजगारमा जान चाहिने आवश्यक कागजात, ज्ञान सिप, विदेशमा रोजगारीको अवस्था लगायतका बारेमा परामर्श दिइरहेको छ।
नेपालबाट वैदेशिक रोजगारीमा विदेशिने नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जाँदाखेरि न्यूनतम रूपमा के के कागजातहरू चाहिन्छ र आफू सुरक्षित रूपमा त्यहाँ गएर पेसा व्यवसाय कसरी गर्ने र आफूले कमाएको सम्पत्तिलाई सुरक्षित साथ आफ्नो स्वास्थ्य कायम राखेर कसरी फर्किने भन्ने विषयमा सचेतनामूलक कार्यक्रमहरू उहाँहरूलाई जानकारी गर्ने गराउने।
स्रोत केन्द्रले वैदेशिक रोजगारीको क्रममा दुर्घटनामा परी मृत्यु भएका र अशक्त भएकाहरूका परिवारको हेरचाह तथा बालबालिकाको शिक्षाका लागि वैदेशिक रोजगार बोर्ड मार्फत छात्रवृत्ति पनि उपलब्ध गराउने गरेको छ। यस केन्द्रले वैदेशिक रोजगारीमा जान लागेकाहरूलाई आफ्नो श्रम र सिप स्वदेशमै प्रयोग गर्न सुझाउँदै आएको छ। आप्रवासन स्रोत केन्द्रले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन ठूलो भूमिका खेलेको छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। चितवनमा आधुनिक धान रोप्ने मेसिन भित्रिएपछि जिल्लावासीहरूलाई सहज भएको छ। विगतमा धान खेतीबाट अत्याधिक खर्च तर आम्दानी कम हुने हुँदा चिन्तित बनिरहेका चितवनवासीहरू धान रोप्ने मेसिन जिल्लामा भित्रिएपछि खुसी भएका छन्। एक दिनमा 5 बिघा क्षेत्रफलमा धान रोप्न सक्ने क्षमता भएको मेसिनका कारण खर्च कम हुनुका साथै जनशक्तिको समेत अभाव नहुने हुँदा किसानहरूलाई राहत मिलेको छ।
विगतमा धान खेतीबाट अपेक्षित आम्दानी नहुँदा चिन्तित बनेका चितवनवासीहरू अहिले आधुनिक धान रोप्ने मेसिन अनुदानमा पाएसँगै हर्षित बनेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनले रत्ननगर र खैरहनी नगरपालिकाका किसानहरूलाई अनुदानमा मेसिन उपलब्ध गराएको हो। साना किसान कृषि सहकारी संस्था कुमरोज र साना किसान कृषि सहकारी संस्था बछौलीलाई 50% लागतमा मात्रै सरकारले धान रोप्ने मेसिन उपलब्ध गराएको हो। समयको बचत, खर्च न्यूनीकरण, नयाँ प्रविधि, धान रोपाईमा एकरूपता आउने हुँदा र युवाहरूलाई कृषितर्फ आकर्षित गराउनको लागि अनुदान दिइएको परियोजना कार्यान्वयन इकाइले जनाएको छ। नयाँ प्रविधि भएको हुनाले महँगो भए तापनि किसानहरूलाई सहज गराउन 50% लागत मात्रै किसानहरूले बेहोर्ने गरी अनुदान दिइएको बताइएको छ।
बिउ छर्नको लागि, रोप्नको लागि, काट्नको लागि यस्ता मेसिनहरू अलिअलि प्रयोग भयो भने व्यापक रूपमा प्रयोग भएको छैनन्। यिनीहरूको प्रयोग बढाउनको लागि अहिलेसम्म 50% अनुदानको व्यवस्था गरिएको छ। उद्यमी किसानलाई, कृषि सहकारीलाई र कृषक समूहलाई यस्ता मेसिनरीहरूमा अलि अनुदान बढाउन सकियो भने साना किसान र धेरै सहकारीको पहुँचमा पुर्याएर यो चाहिँ आधुनिकीकरणलाई अझ विस्तृत र एकदम भनौँ न गाउँ लेभलसम्म सजिलै पुर्याउन सकिन्छ।
विश्व नै यान्त्रिकीकरणमा गइरहेको अवस्थामा नेपालको कृषि क्षेत्रको लागत न्यूनीकरणको उपायको रूपमा यो मेसिनलाई लिइएको छ। यो प्रविधि नवीनतम छ। साथै यो मौसमी यन्त्र भएकोले एकैजनाले किनेर उपयोग गर्न पनि त्यति फाइदाजनक नहुने भएकोले किसानहरूलाई अनुदानमै दिइएको हो। करिब 20,90,000 मूल्यको मेसिन 50% मात्रै किसानहरूले बेहोर्ने गरी अनुदानमा दिइएको हो। एक पटकमा 6 लाइन धान रोप्ने यस मेसिनको विशेषता छ। 3 पाङ्ग्रे मेसिन पहिले पनि प्रयोगमा ल्याइसकेको भए पनि झापापछि चितवनमा 4 पाङ्ग्रे क्षमताको मेसिन भित्रिएको हो। एक दिनमा 5 बिघा क्षेत्रफलमा धान रोप्न सक्ने क्षमता भएको मेसिनका कारण खर्च कम हुनुका साथै जनशक्तिको समेत अभाव नहुने हुँदा किसानहरूलाई राहत मिलेको छ। मेसिनले लाइनमा रोपेको धान रोपाईमा एकरूपता हुने हुँदा उत्पादनमा वृद्धि हुने, एकै किसिमको रोपाई हुने हुँदा काट्न पनि छिटो हुनुका साथै रोगकिरा कम लाग्ने, औषधि छर्न सजिलो हुने किसानहरू बताउँछन्।
यस चाहिँ मेसिनले चाहिँ जुन 6 लाइनमा रोप्छ र एउटै दूरीमा एउटै चाहिँ लाइनमा चाहिँ बिरुवादेखि बिरुवाको दूरी एउटै हुने हुँदा विषादी छर्नलाई हिँड्नलाई किसानले त्यसलाई चाहिँ संरक्षण गर्नलाई सहज हुन्छ र चाहिँ रोग किरा विषादी सम्पूर्ण व्यवस्थापन गर्न सजिलो हुन्छ। काट्नको लागि पनि धानहरू काट्न भित्राउन पनि यसले सहजीकरणको सहज चाहिँ हुन्छ, जसले गर्दाखेरि समग्र चाहिँ व्यवस्थापनमा उत्पादन खर्चमा चाहिँ न्यूनीकरण हुन्छ।
एक घन्टामा यसले 10 कट्ठा, 12 कट्ठा, 14 कट्ठासम्म पनि रोप्न सकिन्छ। बिउको स्थिति कस्तो छ र जमिनको स्थिति कस्तो छ त्यसमा पनि भर पर्छ। खास गरी रोपाइँमा हामीले यसलाई एक दिन अथवा 2 दिन अगाडि नै धानको जमिनको ब्याड तयार गरिसकेपछि 2 दिन पछाडि छिपछिपे हिलो भएको जमिनमा लगेर हामीले यसलाई रोप्छौँ। खासमा यसको मुख्य खर्च भनेको सुरुवातको खर्च हो र यसको मेन्टेनेन्स खर्च कति हुन्छ भनेर हामीले पहिलोपटक भएको हुनाले अनुमान गर्न सकेका छैनौँ।
यसरी जनशक्ति र नवीनतम प्रविधिको चरम अभाव झेलिरहेका किसानहरूलाई राज्यले सहयोग गरिरहने हो भने किसानहरू खेती त्यागेर विदेश पलायन हुने छैनन्। चितवनका किसानहरूलाई मात्र नभई सबै किसानहरूलाई सरकारको सहयोगको खाँचो छ। TV today HD television Bagmati Pradesh ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन सहित क्षेत्रफल सार्वजनिक गरिएसँगै फेवाताल संरक्षणमा स्थानीयले समेत चासो देखाएका छन्। फेवाताल संरक्षण उच्च स्तरीय आयोगले 2069 सालमा फेवाको क्षेत्रफल 12,874 रोपनी कायम गरेकोमा अहिले फेवाताल 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिले 11,255 रोपनी अर्थात् झण्डै 1,609 रोपनी कम क्षेत्रफल देखाएपछि स्थानीयले जवाफ माग गरेका छन्।
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले विश्वप्रकाश लामिछानेको नेतृत्वमा गठन गरेको फेवाताल संरक्षण उच्च स्तरीय आयोगले 2069 सालमा फेवातालको क्षेत्रफल 12,874 रोपनी कायम गरेको थियो। तर पुण्यप्रसाद पौडेलको संयोजकत्वमा हालै गठन भएको फेवाताल चार किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिले फेवातालको क्षेत्रफल 11,255 रोपनी कायम गरेपछि झण्डै 1,609 रोपनी क्षेत्रफल कसरी कम आयो भनेर नागरिक समाजका अगुवादेखि पोखरेलीले जवाफ मागिरहेका छन्।
फेवातालमा जहाँ माथि पामेमा जहाँ अहिले पक्की पुल बनेको छ, त्यो पक्की पुलबाट तपाईँहरू जब पिस ब्यागबाट जाने बाटो तपाईँ जानुहुन्छ, त्यहाँ तपाईँ ढाप सिमसार क्षेत्र देख्नुहुन्छ। त्यो ताल हो कि होइन? तपाईँहरू कुनै पनि नक्सामा त्यो ताल अहिले देखिएको छैन, अहिले पछिल्लो उसमा पनि छैन, अघिल्लोमा पनि त्यो ताल भनेको छैन। तर तपाईँ त्यहाँ जानुभयो भने ढाप छ, सिमसार क्षेत्र छ, त्यो ताल हो कि होइन?
फेवाताल चार किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिको सीमाङ्कन र लामिछाने प्रतिवेदनको सीमाङ्कन लगभग उस्तै छ। यो दुई प्रतिवेदन बीच फरक भनेको भकुण्डे खोला तालमा पर्छ कि पर्दैन भन्ने मात्रै देखिएको छ। लामिछाने प्रतिवेदनले भकुण्डे खोलालाई तालको स्रोतको रूपमा मानेर त्यसलाई तालमै राखेर सीमाङ्कन गरेको छ भने पौडेल नेतृत्वको समितिले भकुण्डे खोलालाई समेटेको छैन। तत्कालीन लामिछाने प्रतिवेदनका नेतृत्वकर्ता विश्वप्रकाश लामिछानेले भकुण्डे खोला र त्यस आसपासको क्षेत्र तालकै भएको बताउनुहुन्छ।
जसले दूषित रूपमा चाहिँ दर्ता गरेको त्यो जग्गा मात्रै लगभग 1692 रोपनी छ। त्यो जग्गा कुनै पनि हालतमा तालको हो, त्यो प्रमाणित गर्न सकिन्छ। र ठिक छ, अहिले प्रमाणित गर्न नसकेको भने अन्तर्राष्ट्रिय विज्ञहरू लिएर होइन उहाँहरूले प्रमाणित गर्नुहुन्छ। त्यस कुरामा चाहिँ म 100% चाहिँ होइन म त यहाँबाट चाहिँ दाबी साथ भन्न सक्छु।
यता फेवाताल चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिका संयोजक पुण्य प्रसाद पौडेल भने यो जग्गा तालको हुनै नसक्ने ठोकुवा गर्नुहुन्छ। भकुण्डे खोला 2010 सालदेखि आफ्नो स्वरूप परिवर्तन नगरी निरन्तर एउटै धारमा हिँडेको र तालले सो खोलालाई कहिल्यै छोएको नदेखिएकाले यस क्षेत्रलाई तालको क्षेत्रफलमा नसमेटिएको उहाँको भनाइ छ।
त्यो खोलाभन्दा अघि थिएन भनेपछि यता भएका जग्गा हुन् भन्न हामीले सकेनौँ। साँचो कुरा यही हो। अरू धेरै त्यो यो लठ्या मठ्या यो अर्को उर्को अर्कोले दर्ता गरेछ, मेरो गाउँमा नि गरेका छन्, यता पनि दूषितै गर्यो होला, तर फेवाताल भन्न सकिएन, किनभने खोलाका कारणले। कुरा यति हो। यो एकदम वैज्ञानिक, म पनि भूगोलको उहाँको चेलो हो। भूगोलले के भन्छ भन्नुहोस्, ताल उतापट्टि खोलो थियो, खोलोभन्दा उता ताल हुन्छ भन्ने कहीँ प्रमाण पाउनु भएको छ? म भूगोलको विद्यार्थी हो, त उहाँ पनि भूगोलको। त्यसो भएर उहाँ किता जोडिएका पनि छैन। सुन्नुहोस् न, किता जोडिन पनि पर्यो नि, जोडिएका पनि छैनन्, त्यस कारणले पनि यो होइन। यति हो कुरा।
2032 सालमा पहिलो कित्ता नापी हुँदा कित्ता नम्बर 297मा रहेको फेवातालको क्षेत्रफल 4.43 वर्ग किलोमिटर देखिएको छ भने 2038मा नेपाल सरकार र युएनडिपीको अध्ययन प्रतिवेदनले तालको क्षेत्रफल 5.8 वर्ग किलोमिटर भनेको छ। 2068 सालमा गठित विश्वप्रकाश लामिछाने नेतृत्वको समितिले फेवातालको बाँध फुट्नु अघि 2031 साललाई आधार बनाएर तालको क्षेत्रफल 6.5 वर्ग किलोमिटर तोकेको छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। तराईको विकट मानिने बर्दियाको राजापुर 10 मजरा बस्तीका बासिन्दा चौतर्फी समस्या भोग्न विवश छन्। जिल्लाकै एक टापु जस्तै मजरा बस्ती, जहाँ दुवैतिर कर्णाली नदीले घेरिएको छ। न बाटोघाटो न त विद्युत, त्यसैमा पनि जङ्गली जनावरको त्रासदीमा बाँच्नुपर्ने। तर अहिले भने यो बस्तीमा थोरै भए पनि खुसियाली छाएको छ। लुम्बिनी प्रदेश सरकारको 1,62,50,000 रुपैयाँको सहयोगमा 203 मिटर लामो झोलुङ्गे पुल बन्ने भएपछि स्थानीय बासिन्दाहरूको मुहारमा खुसियाली छाएको छ। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 10 मजरा बस्ती सुगमतातर्फ अग्रसर हुने भएको छ। दुवैतिर कर्णाली नदीले घेरिएको टापु जस्तै यस मजरा बस्तीको मुहार फेर्नका लागि पुल निर्माण थालिएको हो। बर्खायाममा दैनिक क्रियाकलाप गर्न निकै सास्ती हुने मजरा बस्ती सुगमतातर्फ अग्रसर हुन थालेपछि स्थानीयहरू हर्षित बनेका छन्।
पहिला हेर्नु डल्लो पनि थिएन, खट्यामा बोकेर बिरामी बोकेर पनि अस्पताल लग्थ्यौँ। अब धेरै अब भैया पनि आउन अलि सुविस्ता भयो। अब झन् पुल बन्न लाग्छ, झन् राम्रो होला। अब
बजारसम्म आउजाउ गर्न डुङ्गाको सहारा लिनुपर्ने विद्यार्थीहरूलाई विद्यालय जान समेत निकै कठिन भइरहेको अवस्थामा झोलुङ्गे पुलको निर्माण सुरु हुँदा सहज हुने भएको छ। अब बजार, अस्पताल तथा विद्यालय जान सहज हुने स्थानीयको विश्वास छ।
पहिला अब विद्यार्थीहरू हाम्रो नानी बाबुहरू स्कुल जाँदा झोलाहरू कापी किताब सबै डुबाएर भिजाएर पनि बर्खामा त्यति समस्या थियो, कहिले स्कुलै जान पाउँदैन थिए, बिचबाटै फर्केर आउँथे सर। अहिले यो पुल बन्न लागेदेखि हामी धेरै खुसी छौँ। हामी पुल तरेर सिधै पारी यो चप्पल कपडा भिजाएर हामी पारी जान्थ्यौँ भने सिङ्गो आफू लागेको कपडा ओभानो कपडा पारी तारेर बजार गएर फर्किँदाखेरि त्यो अवस्था हेर्दा हामी धेरै खुसी हुनेछौँ सर। अब पहिला धेरै दुःख थियो यो पुलको बारेमा, अहिले चाहिँ खुसी नै छौँ।
जनताको आवश्यकता अनुसार विकास निर्माणको थालनी गरिएको जनप्रतिनिधिको भनाइ छ। मजरा बस्तीलाई सुगमतातर्फ ल्याउन पुल निर्माण अनिवार्य देखिएकाले संघ र प्रदेश सरकारलाई पटक पटक ताकेता गरी अहिले सफल भएको राजापुर नगरपालिकाले जनाएको छ।
यसको विषयमा धेरै पटक धेरै ठाउँहरूमा कुरा पनि गऱ्यौँ, जस्तै अब सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, त्यसै गरी सरोकारवाला सबै निकायहरूसँग हामीले धेरै पटक कुराकानी गऱ्यौँ, यहाँ चाहिँ पुलको एकदमै आवश्यकता छ भनेर। र पछिल्लो अवस्थामा अहिले हाम्रो यो आर्थिक वर्षमा यहाँ चाहिँ कोठिया यो मजरा बस्तीमा जाने घाटमा यो झोलुङ्गे पुल बनिराखेको छ। यो झोलुङ्गे पुल यहाँ बनिसकेपछि यहाँका समुदायलाई, त्यसपछि त्यहाँ विद्यालय छ, विद्यालय यहाँ भएका विद्यार्थीहरू यता वारी पढ्न पनि आउँछन्, उनीहरूलाई बर्खामा आउन जान पनि एकदमै समस्या भइराखेको हुन्छ, एकदमै ज्यानको जोखिममा राखेर उहाँहरू आउनुपर्ने हुन्छ र यो पुल बनिसक्यो भने पक्कै पनि यसले चाहिँ धेरै सुविधा गर्छ।
2042 सालमा बसेको मजरा बस्तीमा झन्डै 150 घरधुरी छन् भने कक्षा 4 सम्म मात्रै पढ्न मिल्ने विद्यालय छ। मजराका बासिन्दाले बिजुली बाल्न समेत पाएका छैनन्। वैकल्पिक ऊर्जाका रूपमा 2 घण्टा मात्रै बल्ने सोलर छ।
पातलो बस्ती, जंगली जनावर, बाघको आक्रमणबाट वर्षेनी ज्यान गुमाउनु पर्ने बाध्यता छ। तसर्थ बस्तीको समावेशी विकासमा जनप्रतिनिधिको ध्यान जान जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा बर्दियाबाट ऋषि वाग्ले गोपालको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखको चामुण्डा बिन्द्रासनी नगरपालिकाको वडा नम्बर 4 मा पोखरी खाल खेल मैदान विगत लामो समयदेखि निर्माणाधीन अवस्थामा छ। निर्माणाधीन खेल मैदान नगरपालिकाबाट धेरै टाढा र अग्लो स्थानमा छ, जहाँबाट नगरपालिकाको केन्द्र समेत देख्न सकिँदैन। डाँडा काटेर खेल मैदानको अवधारणा नगरपालिकाले त ल्यायो, तर त्यहाँ न त खेलाडीहरू पुग्न सक्ने अवस्था छ, न त कुनै विकासका पूर्वाधारहरू र मानव बस्ती नै छ। दैलेखको चामुण्डा बिन्द्रासनी नगरपालिका वडा नम्बर 4 को पोखरीखाल खेल मैदान विगत लामो समयदेखि निर्माणाधीन अवस्थामा छ। डाँडा काटेर खेल मैदानको अवधारणा नगरपालिकाले त ल्यायो, तर त्यहाँ न त खेलाडीहरू पुग्न सक्ने अवस्था छ, न त कुनै विकासका पूर्वाधारहरू र मानव बस्ती नै छ। खेल मैदानमा पुग्न जसोतसो सडक खोलिएको छ, तर सडकको मर्मत नहुँदा जीर्ण छ। यातायातका साधनहरू कुनै पनि पुग्न सक्दैनन्। 50 लाख लागतमा खेल मैदानको सुरुवात गरिए पनि खेल मैदानका लागि नगरपालिकाले पटक पटक लाखौं बजेट विनियोजन गर्दै आएको छ। झट्टै हेर्दा खेल मैदान निर्माणाधीन अवस्थामा छ भनेर कसैलाई पत्यार नै लाग्न सक्दैन। हालसम्म खेल मैदान निर्माणका लागि खर्च भएको रकमले नगरपालिका नजिकै सुविधा सम्पन्न खेल मैदान निर्माण भएर सुचारू समेत भइसक्ने थियो, तर खेल मैदान निर्माणमा भएको खर्च हेर्दा खेल मैदानका लागि भएको खर्च बालुवामा पानी हाले सरह भएको स्थानीय बताउँछन्।
निर्माण गर्नुपर्ने, बन्नुपर्ने, तर अहिलेसम्म बनाएका छैनन्। हेर्नुहोस्, यो अब हाम्रो यो लगत्तै यो सडकको हाल कस्तो छ। अब यहीँबाट पोरी पोखरीखाल जाने हो, अहिलेसम्म वास्ता विस्ता कसैले पनि गरेका छैनन्। भनेपछि अब कत्रो समस्या छ हेर्नुहोस्। अब छिटोभन्दा छिटो अब बनेको भइदिए जे होस् हामी सबै खुसी हुन्थ्यौँ।
खास गरेर जहाँ बस्ती छ, जहाँ विकासको पूर्वाधार भएको ठाउँ हो, त्यो ठाउँमा खेल मैदान बनाउनु पर्थ्यो। तर अब नगरको विभिन्न ठाउँहरूमा सानसाना बनाउनुभन्दा एकैलाई पूर्णता दिनु पर्थ्यो।
ठूलो भिरलाई काटेर मैदान बनाई खेल खेलाउने भन्ने सपना साकार हुनेमा अहिले पनि नगरपालिकाको अडान कायमै छ।
प्रत्येक टोलमा मैदानको नीति छ, त्यो अन्तर्गत यी दुईटा ठुला मैदान पनि अगाडि बढिरहेको छ। मलाई विश्वास छ अब सबैतिरबाट सहयोग हुन सक्यो भने अब मेरै कार्यकालमा यी सम्पन्न हुनेछन्। यदि त्यसो भएन भने तापनि यिनी ठुला संरचना खेल मैदानहरू हाम्रो सम्पत्तिको रूपमा छन्, निर्माणाधीन छन्, यिनी नगरपालिकाको सम्पत्ति हुन्।
जहाँनिर पूर्वाधारको आवश्यकता नै छैन, विकासका नाममा अनुचित ठाउँमा पूर्वाधार निर्माण गर्नु स्रोत साधन र बजेटको नोक्सानी मात्र हो। विकासको नाममा यस्ता पूर्वाधार निर्माणमा वर्षेनी करोडौं लगानी बालुवाको पानीमा परिणत भइरहेको छ। यसतर्फ सम्बन्धित सरोकारवालाले ध्यान दिनु आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशकै प्रमुख द्वार अत्तरियाले अझै धुलो मैलोको सकसबाट मुक्ति पाउन सकेको छैन। सुदूरपश्चिम प्रदेशको प्रमुख द्वार अत्तरिया सबैतिर अस्तव्यस्त छ। घरबाट निस्केर सडकमा हिँडी साध्य छैन। सडक निर्माण हुन्छन्, सडक पिच पनि गरिन्छ। जब सडक निर्माण हुन्छन् अनि भत्किन्छन् फेरि। नेपाल विद्युत प्राधिकरण, खानेपानी संस्थान र नेपाल टेलिकम लगायतका निकायले सडक भत्काउन सुरु गर्छ, जसबाट निस्केको धुलो धुवाले बजारको शोभा घटाउँदै लगेको छ। स्थानीयले पटक पटक सडक डिभिजन कार्यालय महेन्द्रनगर र प्रदेश स्थित मन्त्रालयमै गएर प्रदूषण मुक्त बजार निर्माणका लागि पहल गर्दा पनि कुनै सुनवाई हुन सकेको छैन।
सुदूरपश्चिम प्रदेशको प्रमुख द्वार अत्तरिया सबैतिर अस्तव्यस्त छ। 2 वर्ष यता अत्तरिया चोक धुलाम्य हुनुका साथै नजिकै ढलको दुर्गन्धले ग्रसित छ। धुवाँ धुलोले बजारको शोभा घटाउँदै लगेको छ। स्थानीयले पटक पटक सडक डिभिजन कार्यालय महेन्द्रनगर र प्रदेशस्थित मन्त्रालयमै गएर प्रदूषण मुक्त बजार निर्माणका लागि पहल गर्दा पनि कुनै सुनवाई हुन सकेको छैन। घरबाट निस्केर सडकमा हिँडी साध्य छैन। सडक निर्माण हुन्छन्, सडक पिच पनि गरिन्छन्। जब सडक निर्माण हुन्छन् अनि भत्किन्छन् फेरि। नेपाल विद्युत प्राधिकरण, खानेपानी संस्थान र नेपाल टेलिकम लगायतका निकायले सडक भत्काउन सुरु गर्छ।
अत्तरियामा भत्किएका सडकमा हजारौं सवारी साधन कुद्ने गर्छन् र तिनै सवारी साधनबाट निस्केको धुलोको बादलले बजार छोपिने गर्छ। यही धुलाम्य सडकमा पुराना सवारी साधन पनि कालो धुवाँ उडाउँदै कुदिरहेका हुन्छन्। धुलोसँगै प्रदूषण पनि निकै बढेको छ। वातावरणविदहरू वायु प्रदूषणप्रति चिन्तित छन्, तर सरोकारवाला निकाय भने कानमा तेल हालेर बसेका छन्। विभिन्न पसल व्यवसाय गरेर बसेका व्यवसायीहरूको व्यवसाय नै धुवा धुलोले चौपट पारिदिएको छ। दिन प्रतिदिन चोकको अवस्था नाजुक बन्दै जान थालेपछि व्यापारी मात्र नभई स्थानीय समेत आक्रोशित भएका छन्।
यो राजधानी, यो अत्तरियाको राजधानी हो नि यो चोक होइन। यसलाई यो सरसफाइ नराखेर यो धुलो धुवाँ जनतालाई कति दुःख छ, कति बिरामी हुन्छन् मान्छे धुलो धुवाले। यति चाहिँ किन बाँकी राखेर छन् कि हामीले पटक पटक भनिराखेका छौँ। यो किन हामी ओडालाई पनि भन्छौँ किन यस्तो यो पटक पटक यसो गरेर हामीले फेरि जनताले आन्दोलन गर्न जानुपर्ने हो यो धुलो धुवाँ हामीलाई सधैँ खुवाएर।
हामीलाई धुलो धुवाको समस्या छ, त्यही पनि चोकमा फलफुल व्यवसाय गर्न दिँदैनन् नगर प्रहरीले। अनि अब कहिलेकाहीँ यसरी बन्द भइहाल्दा मात्र राख्छ।
अत्यधिक धुवाँ धुलोको कारण अत्तरियावासी आजित बनेका छन्। मानिसहरूले मास्क नलगाइकन घर बाहिर निस्कन सक्ने अवस्था छैन। चौकको चारैतिर खाल्डाखुल्टी पर्दा सडक अस्तव्यस्त बनेको देख्दा देख्दै कानमा तेल हालेर मस्त निद्रामा रहेको सरकारलाई झकझकाउन स्थानीयले चक्काजामदेखि धेरै सङ्घर्ष गरे, तर स्थानीयको चित्कार सरकारले पटक्कै सुनेन।
फुटेको सडक छ, यसले धुलो धुवाले गर्दाखेरि अब सबैलाई आक्रान्त बनाएको अवस्था छ। यसले चाहिँ अब पछि गएर चाहिँ अब ठुलो प्रकोप एउटा रोग पनि निम्त्याउला भन्ने छ। पटक पटक चाहिँ यो विषयमा चाहिँ अब प्रयासहरू गरेकै हौँ, तर चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण हुन सकिराखेको छैन।
यता सडक डिभिजन कार्यालय कञ्चनपुरले अत्तरिया चौक सडक निर्माण यही आर्थिक वर्षमा सम्पन्न गर्ने गरी ठेक्काका लागि टेन्डर आह्वान गरिएको जनाएको छ।
यो महेन्द्र राजमार्गको यो अत्तरिया चौकको त्यो रोटरी इम्प्रुभमेन्टको लागि हाम्रो यो चालु आबमै सम्पन्न गर्ने गरेर ठेक्का व्यवस्था ठेक्का सूचना निकालेको छौँ अस्तिको 20 गते अन्नपूर्ण पोस्टमा। र यसको काम चाहिँ हाम्रो यो वैशाखदेखि सुरु भएर यही आर्थिक वर्षभित्र असार 25 गतेभित्र सम्पन्न हुन्छ।
दिन प्रतिदिन सुन्दर सुदूरपश्चिमले आफ्नो परिचय बदल्दै गएको छ। हामीले भन्दै सुन्दै र कल्पना गर्दै आएको अत्तरिया सहरको आफ्नो वास्तविक परिचय मेटेर फरक स्थापित हुने अवस्थामा पुगेको छ। त्यसैले बढ्दो धुवाँ धुलो न्यूनीकरणका लागि अत्तरियाको सडक मर्मत गर्न सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जान जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी करिश्मा सिंह र योगेश जोशीको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।